Hello guys, welcome to my channel. आज चाहिँ म कानेपोखरीदेखि तल जाँदा मामा घरमा आएको छु। साथीहरू, विराटनगरमा गर्मी गर्मी भएर गर्मी छेक्नको लागि यता मधेसतिर आएको, यता कानेपोखरीदेखि तलतिर। यहाँ पनि त्यस्तै गर्मी रहेछ, सेम सेम पपी सेम। पानी परेको छैन होइन, पानी परेको छैन। हालत यहाँ पनि हावा यसो आउँछ कि जङ्गलको छेउतिर यसो फार्म हाउस जस्तो ठाउँमा घर भएको छ होइन। हाम्रो मामाको घर त राम्रै छ, हाम्रो मामाको पनि चिटिक्क परेको होइन। अब यसो रिफ्रेस हुनको लागि आएको। गर्मी त्यत्तिकै छ, लाइन पनि गएर छ, लाइन पनि भरे 7 बजे आउँछ अरे। अब त्यतिन्जेलसम्मको लागि के गर्ने त होइन, यसो घुलमिल केही काम छ भने यसो काम घरको काम गरौँ भनेर गरि नै रहेको छु। अन्त फट्टा काट्यो, अब त्यो बाँसको फट्टा बाजेर म मिलेर आज ताछौँ। अब भोलिबाट चाहिँ हामी सायद भोलि हामी वाल लगाउनेछौँ। यो चाहिँ स्कुल कतिसम्म छ बोजू? यहाँ स्कुल कति क्लाससम्म छ स्कुल?
3:30 बजीसम्म। 3:30 बजीसम्म।
3:30 बजीसम्म। कतिसम्म क्लास छ?
10सम्म।
10सम्म। यहाँ हाम्रो मामा 10सम्म क्लास छैन। स्कुल पनि एकदम राम्रो भइसकेको रहेछ। गाउँको घर कस्तो लाग्यो? यो मेन गेट, यहाँ दुईटा कोठा बन्दै रहेछ, त्यो पार्किङ होला सायद, कन्स्ट्रक्सन। यो घरको अगाडिपट्टिको भ्यू, बक्सिङ सक्सिङ हान्ने पन्चिङ ब्याग। यहाँ चाहिँ किचन बन्ने रहेछ। अहिलेको टेम्पोररी किचन यस्तो छ। Toilet bathroom.
अहिले हाम्रो बाजेले चाहिँ, यहाँ हाम्रो काम गर्ने बाजे, यो त्यो पनि बाँसको फट्टाहरू सबै काटिसक्नु भएको छ। अब आज नत्र भोलि त्यहाँ कम्पाउन्ड हेर्ने अरे। यो यस्तै लगाएको टाटी जति छ त्यहाँ यता यो साइडतिर पनि लाउने अरे आफ्नो कम्पाउन्ड। यो केराबारी पनि हाम्रै पर्ने रहेछ। गाई पनि थियो, गाई पनि मान्छे नभएर दिनु पर्यो। सुँगुर थियो, सुँगुर पनि पाल्न छाड्यो, रेखदेख गर्ने मान्छे नभएर।
साथीहरू, अहिले यहाँ चाहिँ मामा घरमा यो पोखरीको लागि पानी सुकेको रहेछ। अनि पानी चाहिँ यो पोखरीमा यो पम्पो सेटबाट हालिराख्नु पर्ने रहेछ बेला बेलामा। गर्मी महिनाको गर्मीको मौसम छ अनि पानी सुक्ने हुँदाखेरि माछालाई पानी चाहिन्छ, चिसो पानी। अनि यसरी पानी चाहिँ लाउने काम हुँदो रहेछ यसरी बेला बेला। यो पानी हाल्दाखेरि पम्पो सेटको पानीले आधी माटो चाहिँ खाइसकेको रहेछ। अनि त्यो टपअप गर्ने काम, माटोले यसो बानसान लगाएर अलिकति बलियो बनाउने हिसाब। माछा चाहिँ यहाँ छ अरे, सानो सानो भुरा माछा।
अचम्म एउटा कुरो के हो भने यो नोनी फल, यो फलको बारेमा, यो फल एकदम नेपालमा हतपत बिरुवा पाउँदैन, तर मामाले कहाँबाट ल्याउनुहुन्छ हेर्नु त। नोनी मोरिङ्गा पनि, मोरिन्जी पनि भन्छ यसलाई, मोरिन्जी। खास गरी म मामा घर यो बिरुवाको लागि पनि आएको, यसको ब्रान्चको लागि। यहाँ ड्रागन फ्रुट अघि एउटा खाइहाल्यो, फल्दैछ ड्रागन फ्रुट पनि।
खोइ हेरौँ त, यहाँ एभोकाडो पनि फल्ने रहेछ। खोइ खोइ,
यहाँ छ, यहाँ छ, यहाँ छ, ओ माथि हो।
ओहो एभोकाडै हो यो, एभोकाडै रहेछ।
अनि एभोकाडो त हो नि, के एभोकाडो?
अर्को
माथि पनि
ए रहेछ, तर दुइटा मात्रै पो
छ त माथि,
हो।
यहाँबाट देखाउँदैछु।
ए त्यो कस्तो खालको बोट हौ यस्तो दुलो के अरे यस्तो यस्तोमा मात्रै फल्ने? ए ऊ त्यहाँ रहेछ। ओ ए यहाँ पनि रहेछ, ए यहाँ पनि रहेछ। ए फल्दै रहेछ त, रहेछ रहेछ, फलेको रहेछ, यहीँ पनि रहेछ। ए एभोकाडो, ए यहाँ रहेछ। गाउँमा के फल्दैन, सबै फल्ने रहेछ। ए यहीँ रहेछ त, यहीँ जिस्काइरहेको रहेछ, यहीँ जिस्काइरहेको रहेछ त। तर सानो छ एभोकाडो, कस्तो नदिएको भए मैले। तर बाहिर चाहिँ नफल्दो रहेछ, भित्रभित्र मात्र फल्दो रहेछ हौ, झाडी ताडीतिर होइन। ऊ त्यो रुखमा त एउटै छैन साथीहरू, यो रुखमा चाहिँ एउटै छैन। एभोकाडो रुख चाहिँ जङ्ग्रङ्ग परेको छ है, यत्रो छ। लु कहाँ हो, यत्रो रुख छ है, एउटै फलेको छैन। यहाँ रक्तचन्दनको पनि बोट रहेछ है। रक्तचन्दनको बोट कस्तो हुन्छ भने देखाउने छु तपाईँहरूलाई। ल ल हेर्नु, यस्तो हुँदो रहेछ है रक्तचन्दनको बोट, यस्तो हुने रहेछ। हाम्रो मामाले कहाँबाट ल्याउनु भएछ यो बोट, अलिअलि बेलपत्ता जस्तो हुँदो रहेछ माथि चाहिँ। बिरुवा राम्रो छ। अर्को पनि छ, तर कहाँ छ, कुन झाडीमा छ म खोज्दिनँ पनि, यतैतिर छ होला सायद, यहाँभित्र होला हौ। धतुरोको बोट रहेछ। लाइन आएपछिको अवस्था यस्तो छ। पानी बेलुका 7 बजे आयो आज पानी। के गर्नु यसरी। यहाँ पानी, यहाँ माछा पालन गरेको ठाउँमा अब पानी पस्नु पर्ने भएन, तर मुख यसमा कुलै बनाउनु पर्छ होला, कुलो बनाउनु पर्छ। यहाँ ओभरफ्लो भएर यता गयो पानी। किचन टक्क, आमामा fridge, filter, water filter, double filter, आमा पुरा व्यवस्थित छ है। ल अगाडि को छ ल हेर्नुहोस् त साथीहरू, अगाडि मामा सिंह, पछाडि भान्जा। मलाई चाहिँ देखाउने गाह्रो, ल यति खिच्छु, भरे उल्टा गर्नु पऱ्यो भिडियो होइन, सुल्टाउनु पऱ्यो भरे।
यो गाउँको ठिटोमा साइकल यात्रा।
हाई हो, हाई नानु। गर्मी छ, एकदम गर्मी छ। हल्का सनस्क्रिन लगाएको, खोइ काम गर्दैन जस्तो छ यस्तो घामले त। आकाश एकदम निलो छ, खुलेको छ आकाश। मेन चोक आयौँ अहिले। यो चोक कति सानो थियो, अहिले कत्रो ठुलो भइसकेको छ। उही अरे अरे यता बजार
यता चोक बजार अरे, highway, main highway, Kanepokhari main highway, पूर्व पश्चिम राजमार्ग।
अब यो के बसायो हौ, छ्या, सुँगुर सुँगुर बङ्गुर बनाएछ। बङ्गुरले त नाकै झन्डै ढल्यो हौ, ए नाकै भाँचियो झन्डै। कुन बाटो? मा भान्जाको अविरल यात्रा स्टाइलले हाँकिराख्नु भएको छ हाम्रो मामाले। आमामामा। अलिकति अगाडि गएर हेरेर देखाउनु पऱ्यो हाम्रो मामालाई। ए वाइबिआर भ्लग, उहाँको च्यानलको नाम YBR vlog.
Keep watching my channel YBR Vlog. Like, comment, share, subscribe. Like.
मिल्दैछ के मिल अरे? यो धान कुटाउने मिल, काठ मिल भनेको। यो हात बिनाको जिब्रो जहाँ पनि प्रायः जस्तो चिप्लिरहेको हुन्छ यार मेरो। ओहो, अफरोड हल्का फुल्का अफरोड हुँदैन यहाँ।
ए यहाँ पो हो फ्रेस हाउस। म त अझै तलै भनिरहेको त बजारमा। ए ब्रेक लाग, ब्रेक लाग, यहाँ आएर ब्रेक लाग्ने हो। फेरि ब्रेक छैन त हौ यो साइकलमा। ओ ए के भएछ यार,
यहाँ आइतबारमा छ भनेको नि।
मासु छैन सर?
मासु छ, मासु छ, यहाँ खाने ठाउँ भनेको।
ए बा, के खाने? खाजा खाने?
खाने मासु त छैन नि, भाइको छ नि, म थाहा छैन मासु त।
खाजा खाने ठाउँ पो खोजिरहेको रहेछ। पहिला काम तमाम गरौँ न। अँ
मासु पकाएर त के खाने हो, पकाएर त घरमा लगिहाल्छ नि।
त्यहीँ पकाइ माग्नु न नि। भनेपछि
यसो खाजा खाने ठाउँ हेर्नु भएको रहेछ मामाले, होइन मामा? अनि
अरू अरू त यहाँ के जानुहोस्, यहाँ तल सिधै होइन, तल जानुपर्छ, तल रमाइलो त्यो तलतिर त्यो मनिका होटल भनेर लेखेको छ कि यहाँ तल अलिकति त्यो चोक भनेको तल रमाइलो चोक
देब्रेपट्टि साइडमा भएको त्यो कहाँ उयो चोकदेखि कतापट्टि पर्छ? रमाइलो होइन, यहाँ अर्को चोक छ नि तल।
अलिकति अलिक तल, अलिक तल, अलिक तल, ठ्याक्कै सिधै जानु।
यो चाहिँ कुन चोक हो अरे?
थाहा छ मैले देख्दा देखेको त्यो बाटो, तर त्यो एउटा तल एउटा स्कुल भएको छ नि बोर्डिङ, के स्कुल के चोक भन्छ नि,
आदर्श हो त्यहाँदेखि निकै तल हो, तल जानुपर्छ क्या।
आफ्नै।
होइन नि देखेको चोक होइन, आइतबार
यो चाहिँ कुन चोक हो यो?
आइतबार
चोक हो।
ए आइतबारे चोक होइन, आइतबारे चोक हो। के भनेको यो
यहाँ त्यतातिर केटाहरूले यहाँ कहाँनिर भन्थ्यो
त्यस्तै
थाहा छैन, यस्तै हुन्छ।
होइन। अब पकाइ माग्दा त यहाँ पनि पकाउँछ
पकाइ माग्ने होइन, मासु घरमा त पकाएर खाने खाने पकाइ पकाइ
के सेकुवा खाने हो? सेकुवा खान खोजेको होला।
होइन। त्यही त, त्यही भने त मैले पनि यहाँ छैन त त्यस्तो त। कि जानुहोस् त्यही चाहिँ तल त्यो मनिका होटल भन्ने ठाउँमा चाहिँ सेकाउँछन् होइन, त्यहाँ जान्छन् मान्छे होइन, मैबाट मासु चाहिँ लान्छन्।
अँ अँ
यहीँबाट लान्छ,
मासु चाहिँ मैबाट लान्छन्। अहिले पनि 10 केजी लिएर गएकै छन् होइन।
यहाँबाट 10 मिनटमा पुगिन्छ है।
एक लाग्दैन हौ साइकलमा।
यसको
ए साइकलमा एकैछिनमा हुन्छ।
भाइ मासु राम्रै छ नि, भरिसम्म रहन्छ नि।
पुरा पोलेको मासु खाने अरे। राम्रो राम्रो राम्रो। केही इन्फर्मेसन ग्यादर गरेर अब फेरि आफ्नो डेस्टिनेसनमा। के हुन्छ हौ? स्कुलको छुट्टी भएछ। कति हो मामा? भोक लागिसक्यो त हौ, पेटमा मोसा कुदिसक्यो त हौ।
आउनुहुन्छ।
दबाउनु परेन, साउनको महिना छ, आफू फेरि शाकाहारी अलिकति। बार रहेछ, यो हल रहेछ, किचन, सिटिङ एरिया।
ल सबै प्याक रहेछ कटेजहरू, त्यो पनि प्याक, यो पनि प्याक। ऊ त्यहाँ डाइरेक्ट घाम लाग्ने हो, अब हामी यहाँ बस्ने हो। यहाँ बसेर यसो आरामले। पङ्खा लाउनु मामा, पङ्खा लाइन छैन क्या? के तरिका के हो मामा तपाईँ? थोरै घुमाएर त भर्खरै बस्नु न त। ल बस्ने हो एकछिन।
चटपटेमा नुन एक भारी लगाएको रहेछ। चटपटे चाहिँ मिठो त मिठै हो। ए चटपटे, तर नुन अलिक बढी भएको अवस्था। अब एक प्लेट सेकुवा मगाएको, एक प्लेट सेकुवा अनि एउटा चिकन मोमो, त्यो पनि ट्राई गरौँ कस्तो हुन्छ हेरौँ। खाना भनेको खानेकुरा भनेको सानो क्वान्टिटीमा मगाउनु पर्छ जस्तो लाग्छ मलाई, किनभने मिठो भयो भने फेरि पनि अर्डर गर्न सकिन्छ, नमिठो भयो भने फेरि वेस्ट हुनसक्छ होइन। पङ्खाकै अगाडि बोल्न पुगेछ। दिदीले सेकुवा त्यहाँ बनाउनु हुँदो रहेछ, सेकेर ल्याउनु हुँदैछ। दिदीले अघि हेर्नुभयो, टक्कसँग चटनी पनि हाल्नुभयो। हावा साह्रै छ यहाँ, आत्तेरिका पङ्खाकै अगाडि। चटपटे चाहिँ आइसकेको रहेछ, आइसकेको रहेछ होइन, आइसकेको छ हौ। यो मलाई जिब्रो पनि के हो तानेर उल्टै सेकुवा बनाएर खानु पऱ्यो के हो। हाम्रो मामाको थकित भएर अनुहार टन्किरहेछ, थकिरहेको। अब आउँछ होला, कोही ल्याउनु भएन जाऊ दिदीले। अरू पनि आउँछ कि, अनि खाजा खाँदा त्यस पछाडि। एक प्लेट सेकुवा 150 रुपियाँ। 1 2 3 4 5 6 7 8, आठवटा मात्रै छ। के यो 150मा ठिक हो साथी हो? Please let me know in comment section. कति न फलोवर भए जस्तो है आमा कमेन्ट सेक्सनमा। फाइनली मोमो आयो। मोमो त फेरि के हो यो, आँखामा लाउने यस्तो यस्तो टक्कसँगले। यो चटनी चाहिँ ठिक छैन कि, यो चटनी ठिक छ सेकुवाको। ल है गाइस, खाजा खाइयो, भर्खर निस्क्यो मजाले। अलिकति 2 घन्टा जति लाग्यो होला, किनभने खाजा अलिकति ढिलो बनाइदिएको थियो, एक पछि अर्को। अब हामी back to home, same route, nothing changes, only changes is climate. अहिले क्लाइमेट मात्र अलिकति बदलेको छ। अघि ब्लू स्काई थियो भने अलिकति अहिले चाहिँ बादलले आकाशको कलर चेन्ज भएको छ होइन, बादलले गर्दाखेरि। हाम्रो गाउँले दाइहरूले कहाँबाट ल्याउनु भयो यो दाउराहरू है, सबै ल्याउनु भएको छ दाउराहरू। यो के जङ्गल हो, सामुदायिक वन हो यो? ऊ त्यो जङ्गलै जङ्गल भएको के हो त? ए प्राइभेट, यो त प्राइभेट हो। जस यो काने पोखरीदेखिको त बाटो नि होइन, यो पनि रङ्गेली रोड हो, रङ्गेली बजारसम्मको यो बाटो एकदम पिच छ है त साथीहरू। हेर्नु त कति रमाइलो छ यो बाटो, कति आरामदायी छ। ओ बहिनी रिल्याक्स तरिकाले साइकल लाग्दै हाम्रो बोल्नु। खोइ त बाइक, मान्छे, हेलमेट, खोइ मान्छे चाहिँ कहाँ घाटतिर? घाटतिर होला मान्छेहरू। अब यहाँबाट हामी यतातिर होइन, लेफ्टतिर के कसो यो चोकबाट? ए अर्को चोकबाट है, यो बरगाछी चोक रहेछ हो कि होइन भनौँ। गाउँको परिवेश, आफ्नै काममा सबैजना व्यस्त, घाँस काट्नेदेखि लिएर गाईबस्तुको लागि आफ्नो जीविकोपार्जन गर्दै यहाँका हाम्रा दाजु भाइ दिदीबहिनीहरू जङ्गलबाट दाउरा ल्याउने कामहरू पनि गरिराख्नु भएको छ। अघि पनि भिडियोमा देखिसक्नुभयो, यहाँ बहिनीहरू, यहाँ अङ्कलहरू, यहाँ के भन्ने दिदीहरू। यमराज, यमराज। आइयो अहिलेको चोक, अहिले खाजा खाइएको थियो, अब अहिलेको काम, त्योभन्दा अगाडि काम। आहाहाहा, अगाडिको बाटो, यहाँबाट चाहिँ जङ्गलको बाटो सुरु हुँदो रहेछ है। ए brake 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 brake, ओए ब्रेक, के हो ब्रेक लाग्दैन यार।
हो त हो।
कति
1 किलो।
ए फार्मको सुँगुर हो क्या हो?
यहाँको फार्मको सुँगुर।
होइन, लोकल हो घरको?
यहाँ फार्मको सुँगुर। हेर्नु नि, सेतो सुँगुरको यस्तो मोटो हुन्छ ल भन्नु त्यस्ता।
होइन, छाला पातलो हुन्छ र नि फार्मको पनि।
सेतो सुँगुरको छाला पातलो हुन्छ, यस्तो मोटो हुँदैन, मासु मासु बढी हुन्छ।
फार्मको मासु बढी हुन्छ है,
अनि त्यस्तो हुन्छ,
बोसो थोरै हुन्छ फार्मको।
बढी हो कि सबै लगाइदिउँ सबै। यो 1 केजी 210 ग्राम 650 हो।
गर्मी।
कहाँ मलाई देखाइरहेको? हेर्नुहोस् त।
मलाई देखाएर छ।
ठुलो भयो?
ठुलो
अझ ठुलो भयो कि सानो भयो?
होइन होइन, ठिकै छ त, ठिकै छ त त्यो पिस।
ठुलो भयो? ठुलो भयो। बिचमा हाल्दा कसो?
है त्यो त सानो भयो मामा।
त्योभन्दा ठुलो बनाउन, त्योभन्दा हल्का ठुलो।
अलिक ठुलो भने हो, त्यत्रो ठिक छ।
भरे पाकेन भने सुँगुरको त यो पोसिलोको कारणले पनि पाक्छ हौ।
कहाँ पाक्दैन? त्यो त पिस हुनैपर्छ।
घर चाहिँ तपाईँहरूको
अब हामी मासु लिएर यताको यात्रा आएकै बाटो तय गर्नेछौँ है त। दिन पनि यस्तो भयो।
वाउ वाउ वाउ। के रे? त्यहाँबाट जान लागेको? ए तपाईँको ब्रेकै लाग्दैन यार। ए मलाई ब्रेक त बनाउनु पर्छ नि यार। अब त चाक पनि दुखिसक्यो। अब चाहिँ राम्रो बाटो आयो। छोडी कुदाम भनेको ए मासी गइहाल्दै गयो आइहाल्यो।
है त यो स्कुलको starting area, starting point Shri Singhadevi secondary school. आए ए बेबी खै साइड। Such a giant tree. Oh, that's a school compound. Anna. Okay, finally we reach our home. ओहो, फाइनली साथीहरू घर फर्कियो। अहिलेको समय भनेको 6:30 भइसक्यो रहेछ। 4 बजे गएको, यसो रमाइलो भयो, पसिना पनि निकाल्यो, एक्सर्साइज पनि गर्नुपर्छ है। ल bye, see you in next video.